नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। आज फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ दलेर मनाइँदै। दाङको गढवामा रहेको कुमाले समुदायको वर्षौंदेखिको माटो भाँडो बनाउने पुर्ख्यौली पेसा संकटमा, प्लास्टिक लगायत अन्य भाँडाहरू भित्रिएपछि माटोको भाँडा विस्थापित। डोटीका ग्रामीण क्षेत्रमा अझै पनि छोरा र छोरीमा विभेद कायमै, छोरालाई निजी र छोरीलाई सामुदायिक विद्यालयमा पढाउँदा विद्यालयमा छात्राको संख्या बढी। र सप्तरीको राजविराजमा सञ्चालित तेस्रो संस्करणको राजविराज मेयर कप क्रिकेटको उपाधि बजाज खड्ग वारियर्सलाई, फाइनल खेलमा रोपनी राइडर्स 2 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। पहाडी एवं हिमाली जिल्लामा हर्षोल्लासका साथ होली पर्व मनाइएको प्रसंग सम्बन्धी समाचारबाट। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ एकापसमा रङ र अबेर खेले मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व आज परम्परागत रूपमा विभिन्न रङ खेली मनाउने प्राचीन परम्परा रहिआएको छ। आज पहाडी तथा हिमाली जिल्लामा मेलमिलाप र सद्भावको रूपमा होली पर्व मनाइएको हो। विगतका वर्षमा जस्तै यस वर्ष पनि कोरोनाको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएकाले फागु पर्वमा पानी र रङ प्रयोग नगर्न प्रशासनले आह्वान गरेको छ। साथै घर परिवारमै फागु पूर्णिमा मनाउन पनि प्रशासनले अनुरोध गरेको छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका लागि दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी, तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको हो। यसैगरी द्वापार युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो वेश दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिएकी थिइन्। निजलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख गरिएको छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। अब लागौं लुम्बिनी प्रदेशको दाङमा कुमालेको पेसा संकटमा परेको सम्बन्धी समाचारतर्फ। दाङको देउखुरी स्थित गढवा गाउँपालिकामा रहेका कुमाल समुदायले अहिले पनि पुर्ख्यौली पेसा माटोको भाँडा बनाउने गरेका छन्। कुमाल समुदायले माटोको भाँडा निर्माण गरी बिक्री गर्दै आफ्नो जीविकोपार्जन गर्दै आएका छन्। तर पछिल्लो समय प्लास्टिक लगायत अन्य सामग्रीका कारण कुमाले पेसा संकटमा परेको छ।
काँचो माटोलाई आकार दिएर आगोमा पोलेर तयार पारिएका माटोको भाँडा बिक्री गर्दै कुमाल समुदायले जीवन निर्वाह गर्दै आएका छन्। कुमाले समुदायका सबै परिवारको आम्दानीको स्रोत नै माटोको भाँडा हो। अहिले पनि घर घरमा माटोको भाँडा निर्माण गर्न कुमालेहरू व्यस्त छन्। तर पछिल्लो समय माटोको भाँडा निर्माण गर्ने पेसा सङ्कटमा पर्दै गएको छ। निकै मेहनत गरेर निर्माण गरिएका भाँडा बिक्री हुन छाडेपछि परिवार पाल्न नै समस्या भएको कुमाले परिवारको गुनासो छ।
माटो घैँटा त बनाउने हो, माटो धेरै टाढा पर्छ, बोक्नेलाई दुःख हुन्छ। दुःख भएको अब हाम्रो यति परिवार छ, पाल्ने ठाउँ छ हजुरको। अब यो पानी ल्याउन अति टाढा पर्छ रङ्गाउनेलाई, हाम्रो घैँटा रङ्गाइले झ्याउ हुन्छ, कहाँ जाने हो, कसरी जीवन पालौँ, कसरी के गरौँ। अब यो माटो घैँटो त्यतिको पनि बिक्दैन, एउटा दुइटा मात्रै बिक्छ। अब हामीले के काम गरेर खान्छौँ।
हजुर, हामी 10 वर्षबाट सुरु गरेको माटो घैँचा अब उमेर कटिसकेको छ।
अब जाँगर छैन, कहाँसम्म जाने बोक्ने भारी सब सकिन्न। जवानीमा जान्थ्यौँ, डाङ टिल्लामा सबै बेच्थ्यौँ। अब जाँगर छैन, घैँटा बिक्री पनि छैन। अब के कुन बाटो जाने हामीहरू?
काँचो माटोलाई भाँडोको आकार दिएर 1-2 हप्ता जति सुकाएर आगोमा पोली भाँडो निर्माण गरी बिक्री गर्ने गरेका छन्। निर्माण गरेका भाँडो पोल्न कुमाले समुदायलाई काठ दाउरा पर्याप्त नहुँदा समस्या हुने गरेको छ। नजिकै सामुदायिक वन र राष्ट्रिय वन भए पनि दाउरा पाउन समस्या भएको कुमालेको गुनासो छ। माटोको भाँडोबाट जीवन निर्वाह गर्दै आएका कुमालेको पछिल्लो समय पेसा सङ्कटमा परेको छ। प्लास्टिक लगायत अन्य सामग्रीका भाँडाहरू बजारमा आएपछि माटोका भाँडा लोप हुँदै गएको उनीहरूको गुनासो छ। कुमाले समुदायले निर्माण गरेका भाँडाहरू दाङका प्रमुख सहर तथा छिमेकी जिल्लामा समेत बिक्री हुने गरेको थियो।
यसमा अब चुनौती के छ, भाँडा बनाउँछौँ होइन। अब भाँडा बनाइसकेपछि अब हाम्रो जो यो बजार व्यवसाय अलिक कम जस्तो छ भन्ने लाग्दो रहेछ। अब यो बजार व्यवसाय भएपछि झनै राम्रो हुन्थ्यो। अब पेसा हाम्रो यो माटोको पेसा पहिलेदेखि बाजे बुवाहरू गरेको पेसा हो, त्यही गरिरहेछौँ के अरे होइन।
माटोका भाँडा बनाउने पेसा लोप हुन थालेपछि गाउँपालिकाले संरक्षणमा चासो देखाएको छ।
भाँडा पोल्नको लागि धेरै जुन दाउरा चाहिन्छ त्यो आवश्यकता अनुसार नपाउने भएको हुनाले समस्या थियो र ती समुदायहरूले हामीसँग कुरा राख्नुभयो र मैले नै गढवा गाउँपालिकाको हैसियतले एउटा हस्तकला महासङ्घ लमीको थारू कल्याणकारिणीको सभामा हलमा एउटा केन्द्रीय कार्यक्रम र त्यो आधुनिक किसिमको भट्टी बनाउनु पर्छ भन्ने त्यहाँ काठमाडौँबाट त्यो टिम आउनुभएको थियो। त्यसपछि त्यो संस्थाका साथीहरूले कुरा राख्नुभयो र हामीले गाउँपालिकाबाट बजेट छुट्याउँछौँ र त्यो भट्टी बनाइसकेपछि उहाँलाई जुन दाउराको आवश्यकता हो, 5 भारीमा हुने दाउरालाई 2 भारीमा त्यो दाउराले पुग्छ भन्ने दाउराको आवश्यकतालाई कम गरेको पूर्ति गर्नमा अलि मद्दत गरेको हुनाले त्यो आधुनिक भट्टी बनाएर र आधुनिक भट्टीलाई बनाएर र त्यो पेसालाई अलिकति वैज्ञानिक किसिमले अगाडि बढाउने।
कुमाल समुदायको लोप हुन लागेको पेसालाई स्थानीय तहले लगानी गरी संरक्षण गरिदिए नयाँ पिँढीले पेसा अँगाल्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा अझै पनि छोरा र छोरीमा विभेद कायमै भएको सम्बन्धी प्रसङ्गको। डोटीका ग्रामीण क्षेत्रमा अझै पनि छोरा र छोरीमा गरिने विभेद कायमै रहेको छ। छोरालाई निजी विद्यालयमा पढाउने र छोरीलाई घरको काममा लगाई सामुदायिक विद्यालयमा पढाउने गरेको पाइन्छ, जसका कारण डोटीका प्राय सामुदायिक विद्यालयमा छात्रभन्दा छात्राको संख्या बढी छ।
छोरा र छोरीमा हुने विभेदका कारण डोटीका सामुदायिक विद्यालयहरूमा छोरीको संख्या बढी छ। दिपायल सिलगढी नगरपालिका 8 स्थित सुनादेवी माध्यमिक विद्यालयमा छात्र भन्दा छात्राको संख्या बढी भएको पाइएको छ। हाल अध्ययनरत करिब 700 जति विद्यार्थी मध्ये 60% छात्रा र 40% जति छात्र रहेको विद्यालयले जनाएको छ। जिल्लाका अधिकांश सामुदायिक विद्यालयमा छात्राको संख्या भन्दा छात्राको संख्या बढिरहेको छ। पहिला छोरीलाई पराई घर जाने भन्ने मान्यताले छोरा र छोरी बीच विभेद थियो। सामुदायिक विद्यालयमा छात्र भन्दा छात्राको संख्या बढी देखिनुमा अभिभावकमा छोरा सरह छोरीलाई पनि पढाउनु पर्छ भन्ने चेतना बढेको तर छोरीलाई सामुदायिक विद्यालयमा पढाउने गरेको विद्यार्थीको गुनासो छ।
मभन्दा धेरै चेन्ज भइसक्यो, सबैले स्कुल जानु पाएछन्, सबैले त्यस्तै सम्मानहरू पाएछन् भन्नु पर्यो। छोराछोरीमा भेदभाव पनि पहिला धेरै थियो, आजभोलि समान रूप छन् छोराछोरी भन्नु पर्यो। पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। त्यो पहिला पहिला त्यसै आर्थिक स्थिति पनि बाबाआमाको आर्थिक स्थिति पनि धेरै कमजोर हुन्थ्यो। अनि अब कि छोरीहरूलाई स्कुल पढाउनु हुन्न, छोरीहरू स्कुल पढाएर के हुने, छोराहरूलाई पढाउनु पर्छ भनेर पहिला त्यस्तै व्यवहार थियो। अब आजभोलि छैन भन्नु त्यस्तो, अब सब शिक्षित भइसक्यो गाउँघरमा।
अधिकांश अभिभावकले छोरालाई निजी स्कुलमा पढाउने र छोरीलाई सामुदायिक विद्यालयमा पढाउने गरेका कारण सामुदायिक विद्यालयमा छात्राको संख्या बढी देखिने गरेको सुनादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापकको भनाइ छ।
हाम्रो विद्यालयमा हेर्ने भने केटाहरूको संख्या भन्दा तुलनात्मक रूपमा केटीहरूको संख्या बढी छ, लगभग 60-40 को। पहिलेको तुलनामा अहिले छात्राहरूको उपस्थिति एकदमै चाहिँ बढी हुनाको कारण चाहिँ विभिन्न हुन सक्छन्।
यसमा एक त पहिला सरकारले पनि अब छात्राहरूलाई पढाउनको लागि धेरै सहुलियतका कुराहरू जसो यो पौष्टिक आहार सम्बन्धी खाजा, तेल यिनीहरू पनि दिएको अनि छात्रवृत्ति दिएर बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ भन्ने धारणा नै जनमानसमा बस्यो। त्यही कारणले पनि एउटा उपस्थिति राम्रो हो।
छोरा सरह छोरीलाई पनि पढाउनुपर्छ भन्ने चेतना क्रमशः विकास हुँदै गएको छ। पहिलाको तुलनामा आफ्ना छोरा छोरीलाई समान रूपमा विद्यालय पठाउने गरेको स्थानीयको भनाइ छ।
पहिला पढ्न पाएको छैन, अझ अब हामी पनि बाल विवाहका लागि हामीले पनि हामी आमाले पनि पढाइ पाएको छ, सासूले पनि पढाइ पाएको छ, धेरै राम्रो भएको छ। अब हामीले पनि कहीँ कहाँको अक्षर लेखाएन, अझ आफूलाई पनि स्थान लेख्छ आउँछ, अब धेरै राम्रो छ। अब पनि अब पढ्न पाएको छ, स्कुल पनि अब शिक्षा पढेका छौँ।
अझै पनि ग्रामीण क्षेत्रमा छोरा सरह छोरीले उच्च शिक्षा सहज रूपमा लिन पाएका छैनन्। विद्यालय जानु पनि पर्ने, घरायसी काम पनि गर्नुपर्ने भएकाले छात्राको तुलनामा छात्राहरू पढाइमा कमजोर देखिन्छन्। विद्यालयमा छात्राको सहभागिता बढाउन स्थानीय तहहरूले पनि विभिन्न कार्यक्रम ल्याउँदै आएका छन्।
किशोरीहरूलाई सबै विद्यालयबाट बोलाएर कार्यक्रम पनि गर्ने व्यवस्था राखेका छौँ। पहिला थियो हो छोरालाई बोर्डिङ, अब छोरीलाई गोरुबाख्रा पठाउने चलन थियो। पहिलेको भन्दा त धेरै परिवर्तन भइसक्यो। अब छोरीलाई बोर्डिङमै पढाउन नसके पनि स्कुलमा जाने पहिलेको भन्दा त धेरै परिवर्तन भइसक्यो।
सरकारले छात्रालाई विद्यालयमा भर्ना गर्न विभिन्न कार्यक्रम ल्याएको छ। छात्रावृत्तिदेखि दिवा खाजा लगायतका कार्यक्रमले छात्राहरूको उपस्थिति बढ्दो देखिएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
अबको पालोमा लुम्बिनी प्रदेशको पाल्पामा अवैध काठ ओसार पसार गर्ने गिरोह पक्राउ परेको सम्बन्धी समाचार रहेको छ। प्रदेश समाचारमा अवैध काठ ओसार पसार गरिरहेको अवस्थामा डिभिजन वन कार्यालय पाल्पाले 4 जनालाई पक्राउ गरेको छ। रातको समयमा प्रहरीको आँखा छली ओसार पसार गर्दै गरेको अवस्थामा वन कार्यालयले बगनासकाली गाउँपालिकाबाट काठ लोड गरेको लु 2 त 8616 नम्बरको ट्र्याक्टर सहित 4 जनालाई पक्राउ गरेको हो। तानसेन सब डिभिजन वन कार्यालयका प्रमुख मदन सापकोटाले अवैध काठ तस्करी गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको बताएका छन्। उनीहरूबाट चिरान गरेका 43 थान लकडी तयार गरिएको झ्याल ढोकाका फ्रेम बरामद गरिएको सापकोटाले बताएका हुन्। उनीहरूलाई मिसन प्रहरी चौकी र वन कार्यालयको कर्मचारीको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका चारैजनालाई हिरासतमा राखेर कानुनी प्रक्रिया अघि बढाइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब लागौं गण्डकी प्रदेशको काँचकीमा 1650 मिटरको उचाइमा फुटबल मैदान निर्माण गर्न थालिएको सम्बन्धी समाचारतर्फ। पोखरा महानगरपालिकाले 1650 मिटरको उचाइमा फुटबल मैदान निर्माण गर्न थालेको छ। फुटबल मैदानको पोखरा महानगरका मेयर मानबहादुर जीसी र गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापाले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। सेमी हाई अल्टिट्युड खेल मैदानका रूपमा निर्माण गर्न लागि मैदान समुद्री सतहबाट 1650 मिटरको उचाइमा भएकाले मैदानको छुट्टै महत्व रहेको महानगरले बताएको छ। खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ खेल मैदान निर्माण गर्न थालिएको महानगरले जनाएको छ।
र यसको लागत इस्टिमेट होइन, हाम्रो प्राविधिक साथीले नि भनिसक्नुभयो, 15 देखि 16 करोडको यसको लागत इस्टिमेट छ। र यसलाई हामीले सम्पन्न गराउन यो सबै राजनीतिक पार्टीहरूको, सबै पोखरेलीवासीहरूको यो एउटा गौरव गर्न सक्ने एउटा योजना भएको कारणले मलाई विश्वास छ यो सम्पन्न हुनेछ।
मैदान निर्माणका लागि आवश्यक सहयोग गर्न प्रदेश सरकारलाई पहल गर्ने गण्डकी प्रदेशका सांसद बिन्दु कुमार थापाले जानकारी दिनुभएको छ। करिब 16 करोड लागतमा निर्माण हुन लागेको मैदान सम्याउनका लागि महानगरले यस वर्ष 40 लाख विनियोजन गरेको छ। वर्षेनी आवश्यक बजेट विनियोजन गरिने महानगरपालिका योजना महाशाखाले जनाएको छ।
प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को सप्तरीमा सञ्चालित तेस्रो संस्करणको राजविराज मेयर कप क्रिकेटको उपाधि बजाज खडक वारियर्सले जितेको सम्बन्धी समाचार रहेको छ। सप्तरीको राजविराजमा सञ्चालित तेस्रो संस्करणको राजविराज मेयर कप क्रिकेटको उपाधि बजाज खडक वारियर्सले हात पारेको छ। फाइनल खेलमा वारियर्सले रूपनी राइडर्सलाई 2 रनले पराजित गर्दै उपाधि हात पारेको हो। जितसँगै बजाज खडक वारियर्सले 3 लाख नगद रुपैयाँ हात पारेको छ भने उपविजेता रूपनी राइडर्सले 1,50,000 रुपैयाँ पाएको छ। टस जितेर ब्याटिङ रोजेको वारियर्सले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 146 रन बनाएको थियो। 147 रनको लक्ष्य पछ्याएको रूपनी राइडर्सले निर्धारित 20 ओभर खेल्दै 145 रनमै सीमित रहन पुग्यो। प्रतियोगितामा 2वटा शतक र एउटा अर्धशतक प्रहार गरेका बजाज वारियर्सका खेलाडी अनिल कुमार शाह उत्कृष्ट खेलाडी घोषित भए। उनले 25,000 नगद प्राप्त गरे। त्यस्तै उत्कृष्ट बलर विशाल सुसलेग र उत्कृष्ट ब्याट्सम्यान अनिल शाह चुनिएका थिए। उनीहरूले जनही 15-15 हजार रुपैयाँ प्राप्त गरेका छन्। विजेता खेलाडीहरूलाई राजविराज नगरपालिकाका मेयर शम्भुप्रसाद यादव, तिलाची कोइलाडी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंह लगायत जनप्रतिनिधिहरूले पुरस्कार वितरण गरेका थिए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पूर्णिमा अर्थात् होली पर्व हिमाली तथा पहाडी जिल्लामा हर्षोल्लासका साथ एक आपसमा रङ दलेर मनाइँदै। दाङको गढवामा रहेको कुमाले समुदायको वर्षौंदेखिको माटोको भाँडा बनाउने पुर्खली पेसा सङ्कटमा, प्लास्टिक लगायत अन्य भाँडाहरू भित्रिएपछि माटोका भाँडा विस्थापित। डोटीका ग्रामीण क्षेत्रमा अझै पनि छोरा र छोरीमा विभेद कायमै। छोरालाई निजी र छोरीलाई सामुदायिक विद्यालयमा पढाउँदा विद्यालयमा छात्राको संख्या बढी। र सप्तरीको राजविराजमा सञ्चालित तेस्रो संस्करणको राजविराज मेयर कप क्रिकेटको उपाधि बजाज खडक वारियर्सलाई फाइनल खेलमा रूपनी राइडर्स 2 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।